नेपाली कांग्रेस र नेकपा एमालेका शीर्ष नेताबीच संविधान संशोधन लगायतका विषयमा सहमति खोज्ने बारे छलफल भएको छ। छलफलमा राजनीतिक अस्थिरता अन्त्य गरी विद्यमान समस्या समाधान गर्ने बारे परामर्श भएको नेताहरूले जानकारी दिनुभएको छ। छलफलको निष्कर्ष एक दुई दिनमा स्पष्ट हुने नेताहरूले बताउनुभयो। यसैबीच संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले तत्काल सत्ता गठबन्धनमा असमझदारी भएको भनी आएको हल्ला सत्य नभएको बताउनु भएको छ। मन्त्री परिषदको हिजोको बैठकपछि पत्रकारहरूलाई संक्षिप्त प्रतिक्रिया दिनुहुँदै उहाँले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले तत्काल सत्ता परिवर्तन नहुने भनेर आफूहरूलाई स्पष्ट पारेको जानकारी दिनुभयो। मन्त्री शर्माले आम संचार माध्यममा आएका कुरा र यथार्थबारे बैठकमा प्रधानमन्त्रीले ब्रिफिङ गर्नुभएको र बाह्य चर्चाका विषय मिडिया ट्रायलका रूपमा आइरहेको जानकारी दिनुभएको थियो। मन्त्री शर्माले प्रधानमन्त्री प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओली बीचको पछिल्ला बैठकहरू सकारात्मक रहेको पनि बताउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले युवा विद्यार्थी स्वदेशमै बस्ने वातावरण निर्माणका लागि विश्वविद्यालयहरूको अग्रसरता अपरिहार्य भएको बताउनु भएको छ। पूर्वाञ्चल विश्वविद्यालयको 39औं बैठकलाई हिजो सम्बोधन गर्नुहुँदै प्रधानमन्त्री प्रचण्डले पछिल्लो समय विदेशी युवा विद्यार्थीको संख्या वर्षेनी बढ्दै गएकाले त्यसलाई रोक्नुपर्नेमा जोड दिनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओलीबीच सरकारको काम कार्यवाहीलाई थप प्रभावकारी बनाउने विषयमा हिजो छलफल भएको छ। प्रधानमन्त्री र अध्यक्ष ओलीबीच हिजो भएको भेटवार्तापछि बाहिर हल्ला चलाए जस्तो सरकारको समीकरणमा समस्या नरहेको र समस्या आउन नदिने बारे उच्च तहमा छलफल भएको प्रधानमन्त्रीका प्रेस सल्लाहकार गोविन्द आचार्यले जानकारी दिनुभयो। पछिल्लो दिन कांग्रेस र एमाले बीच सरकार गठन लगायतका विषयमा छलफल भएको भनी बाहिरिएको समाचारमा सत्यता नरहेको प्रधानमन्त्रीका प्रेस सल्लाहकारले बताउनुभयो। नेपाली कांग्रेसले महासमितिबाट पारित गरेको दस्तावेजलाई केन्द्रीय समितिको बैठकमा लैजाने भएको छ। सभापति शेरबहादुर देउवाको निवास बुढा नीलकण्ठमा पार्टीका पदाधिकारी र पूर्व पदाधिकारीको हिजो बसेको बैठकले ती दस्तावेजलाई अन्तिम रूप दिन केन्द्रीय समितिको बैठकमा लैजाने निर्णय गरेको पार्टीका प्रचार विभाग प्रमुख मीन विश्वकर्माले जानकारी दिनुभयो। सरकारले विभिन्न कालखण्डमा भएका ठूला भ्रष्टाचारका 25वटा काण्डको छानबिन गर्न शक्तिशाली आयोग गठन गर्ने तयारी गरेको उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले बताउनु भएको छ। उहाँले भ्रष्टाचारका घटनालाई राजनीतिक दाउपेचको शिकार हुन नदिन सरकार प्रतिबद्ध भएको बताउनुभयो। प्रतिनिधि सभाको हिजोको बैठकमा गृहमन्त्रीसँग प्रश्नोत्तर कार्यक्रममा उहाँले बाहिर चर्चामा आएका भ्रष्टाचारका प्रकरणको छानबिनका लागि राजनीतिक नेतृत्व तयार भई अख्तियार प्राप्त नेतृत्वले राजनीतिक स्वार्थ प्रेरित नभई निष्पक्ष अनुसन्धान गर्नुपर्ने बताउनुभयो। बैठकमा सांसदहरूको प्रश्नको जवाफमा शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठले विश्वविद्यालयमा दलीय राजनीति बन्द गरिनुपर्नेमा जोड दिनुभयो। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री शक्तिबहादुर बस्नेतले जलस्रोत विधेयक 2081 माथि विचार गरियोस् भनी राख्नु भएको प्रस्तावको सैद्धान्तिक छलफलमा हिजो सांसदहरूले नेपालको जलस्रोतको भरपूर सदुपयोग गरी अधिक मात्रामा विद्युत उत्पादन गर्नुपर्ने र बिक्री गर्ने गरी योजना बनाउनु पर्नेमा जोड दिनुभयो। उपप्रधान एवं परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले राष्ट्रहितलाई केन्द्रमा राखेर बढ्दो भू राजनीतिक अवस्थाको विश्लेषण गर्नुपर्ने बताउनु भएको छ। परराष्ट्र मामिला अध्ययन प्रतिष्ठानले काठमाडौँमा हिजो आयोजना गरेको कार्यक्रममा उपप्रधानमन्त्री श्रेष्ठले देश र जनताको आधारभूत हितलाई ध्यानमा राख्दै विकासका साझेदार लगायतका विश्व समुदायसँग सम्बन्ध राख्ने तथा भू राजनीतिक घटनाक्रमको मापन गर्नुपर्ने बताउनुभयो। नेकपा एकीकृत समाजवादीको महाधिवेशनमा पार्टी अध्यक्ष माधव कुमार नेपालले प्रस्तुत गर्नुभएको राजनीतिक दस्तावेजमा छलफल सुरु भएको छ। जारी महाधिवेशनको बन्द सत्रमा पार्टी अध्यक्षको राजनीतिक प्रतिवेदनमाथि छलफल भइरहेको नेता सोमप्रसाद पाण्डेले जानकारी दिनुभयो। सो पार्टीको महाधिवेशनले 299 सदस्यीय कार्यसमिति निर्वाचित गर्नेछ। नेपालमा माओवादी सशस्त्र द्वन्द्वको अन्त्य गरी शान्तिपूर्ण राजनीतिको मूलधारमा माओवादीलाई ल्याउन नेतृत्वदायी भूमिका निर्वाह गर्नुभएका पूर्व प्रधानमन्त्री एवं नेपाली कांग्रेसका तत्कालीन सभापति गिरिजा प्रसाद कोइरालाको 100औं जन्मजयन्ती आज विभिन्न कार्यक्रमको आयोजना गरी मनाइँदैछ। गिरिजा प्रसाद कोइरालाको जन्म जयन्तीका अवसरमा नेपाली कांग्रेसको केन्द्रीय सूचना संचार तथा प्रचार विभागले पार्टी केन्द्रीय कार्यालयमा क्रान्तिदेखि शान्तिसम्म विषयक तस्बिर प्रदर्शनी आज आयोजना गर्ने भएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले मुख्य तीन दलका प्रमुख सचेतकहरूसँग हिजो लगानी सहजीकरण सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विषयमा छलफल गर्नुभएको छ। देशभर पर्सि बिहिबारसम्म मनसुन थप सक्रिय हुने जल तथा मौसम विज्ञान विभागले जनाएको छ।
राष्ट्रिय सभाको हिजोको बैठकले नवीकरणीय ऊर्जा तथा ऊर्जा दक्षता सम्बन्धी विधेयकलाई दफावार छलफलका लागि विधायन व्यवस्थापन समितिमा पठाएको छ। बैठकमा विनियोजन विधेयक 2081 अन्तर्गत विभिन्न मन्त्रालय शीर्षकमाथि छलफल समेत भएको छ। बिहान 6 बजेको समाचार सकियो। अब अखबार कार्यक्रम सुन्न सक्नुहुनेछ। हवस् त नमस्कार।
कांग्रेस एमाले बीच सत्ता सहकार्यको सहमति भएको छ। यसै प्रसंगलाई आज राजधानीबाट प्रकाशित सबैजसो पत्रपत्रिकाले प्राथमिकताका साथ खबर प्रकाशित गरेका छन्। पहिलो समाचार नयाँ पत्रिकाबाट लिँदैछौं। कांग्रेस एमाले बीच सत्ता सहकार्यको सहमति शीर्षकमा मुख्य समाचार प्रकाशित गरेको छ। संसदका दुई ठूला दल कांग्रेस र एमाले बीच सत्ता सहकार्यको सहमति भएको छ। संसदको बाँकी कार्यकाल दुई दलले आधा आधा सरकारको नेतृत्व गर्नेछन्। सुरुमा एमाले अध्यक्ष केपी ओलीको नेतृत्वमा सरकार गठन गर्ने र दोस्रो कार्यकाल कांग्रेस सभापति शेरबहादुर देउबा प्रधानमन्त्री बन्नुहुनेछ। शनिबार यता भएका शीर्ष र दोस्रो तहका नेताहरूका श्रृंखलाबद्ध बैठकपछि हिजो मध्यरातमा दुई दल नयाँ गठबन्धन बनाउने सहमतिमा पुगेका हुन्। मन्त्रालय बाँडफाँडदेखि प्रदेश सरकारहरूको भागबण्डासम्मका विषयमा सहमति जुटिसकेको स्रोतको भनाइ छ। तर यस विषयमा दुवै दलका नेताहरू औपचारिक रूपमा केही बोलेका छैनन्। कांग्रेस प्रमुख सचेतक रमेश लेखकले कांग्रेस र एमाले बीच सत्ता सहकार्यको सहमति भएको बताउनुभयो। सहमति भएको छ, मन्त्रालय बाँडफाँट लगायतका विषयमा छलफल जारी छ, लेखकले भन्नुभयो। स्रोतका अनुसार दुई दलबीच संविधान संशोधन गर्दै निर्वाचन प्रणाली परिवर्तन गर्ने विषयमा पनि सहमति भएको छ। शनिबार बालकोट बैठकमा कांग्रेस सभापति देउबाले एमाले अध्यक्ष ओलीलाई सत्ता सहकार्यको औपचारिक प्रस्ताव गर्नुभएको थियो। त्यस यताका दुई दिनमा कांग्रेस र एमाले नयाँ सत्ता गठबन्धन गर्न र ओलीको नेतृत्वमा सरकार बनाउने सहमति भएको हो। तर दुवै दलका नेताहरूले सहमतिको पूर्ण पाठ गोप्य नै राखेका छन्। ओली नेतृत्वको सरकारमा एमाले अर्थसहित 9वटा र गृहसहित कांग्रेसले 10वटा मन्त्रालय लिने सहमति भएको बताइएको छ। सहमतिमा प्रदेश सरकारको पनि बाँडफाँड गरिएको छ। जसअनुसार एमाले कोशी, लुम्बिनी र कर्णाली तथा कांग्रेसले बागमती, गण्डकी र सुदूरपश्चिम प्रदेशमा सरकारको नेतृत्व गर्नेछन्। मध्य प्रदेशमा मधेस केन्द्रित दललाई नेतृत्व दिने सहमति भएको छ। ओली चौथो पटक प्रधानमन्त्री बन्दै उपशीर्षकमा नयाँ पत्रिका लेख्छ। कांग्रेस एमाले बीचको सहमति अनुसार नयाँ सरकार गठन भए एमाले अध्यक्ष केपी ओली चौथो पटक प्रधानमन्त्री बन्नुहुनेछ। उहाँ पहिलो पटक 24 असोज 2072मा प्रधानमन्त्री बन्नु भएको थियो। संविधान निर्माणपछि माओवादी राप्रपा र राप्रपा नेपालको समर्थनमा उहाँले त्यति बेला 10 महिना सरकार सञ्चालन गर्नुभयो। 30 असार 2073मा माओवादीले अविश्वासको प्रस्ताव दर्ता गरेपछि ओलीले 9 साउनमा संसदलाई सम्बोधन गर्दै राजीनामा दिनुभएको थियो। सहमतिको साँची राष्ट्रपति उपशीर्षकमा नयाँ पत्रिका पुनः लेख्छ। दुई दल बीचको सहमति लगत्तै मध्यरातमा कांग्रेस र एमालेका नेताहरू शीतल निवास पुगेर राष्ट्रपति रामचन्द्र पौडेललाई जानकारी गराउनु भएको छ। शीतल निवास स्रोतका अनुसार धारा 76(2) अनुसार नयाँ सरकार गठनको आह्वानका लागि परामर्श गर्न नेताहरू शीतल निवास पुग्नु भएको हो। धारा 76(3) अनुसार आह्वान भएमा संसदको ठूलो दल कांग्रेस नेतृत्वमा सरकार बन्ने अवस्था रहन्छ। जसकारण एमाले धारा 76(2) अनुसार सरकार आह्वानको सुनिश्चितता खोजेपछि परामर्शका लागि नेताहरू शीतल निवास पुगेका हुन्। कांग्रेसबाट सभापति देउबा, प्रमुख सचेतक रमेश लेखक, नेता ज्ञानेन्द्र कार्की र आर्जु राणा देउबा तथा एमालेबाट अध्यक्ष ओली, विष्णु पौडेल र शंकर पोखरेल राष्ट्रपतिसँगको भेटमा सहभागी हुनुहुन्थ्यो। एमाले अहिले सरकारलाई दिएको समर्थन फिर्ता लिए प्रधानमन्त्री प्रचण्डले 30 दिनभित्र विश्वासको मत लिनुपर्नेछ। प्रधानमन्त्रीले राजीनामा दिए वा विश्वासको मत नपाए संविधानको धारा 76(2) अनुसार राष्ट्रपतिले सरकार गठनका लागि आह्वान गर्नुहुनेछ। कांग्रेस एमाले बीच सत्ता सहकार्यको सहमति नयाँ पत्रिकाको मुख्य समाचार हो यो। सत्ता समीकरणमा फेरि तरंग, ओलीलाई प्रधानमन्त्री दिन देउबा दाहाल तयार, एमालेसँग नरम कांग्रेस, माओवादीसँग गरम नागरिकको मुख्य खबरको शीर्षक हो यो। यता शीर्ष नेतामा असमझदारी छ भन्ने कुरा असत्य शीर्षकमा गोर्खापत्रले अग्रपृष्ठमा खबर प्रकाशित गरेको छ। प्रधानमन्त्री एवं नेपाल कम्युनिष्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेपाल कम्युनिष्ट पार्टी एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच समसामयिक राजनैतिक विषयमा छलफल भएको छ। प्रधानमन्त्री प्रचण्ड र अध्यक्ष ओलीबीच प्रधानमन्त्री निवास बालुवाटारमा हिजो सरकारका काम कार्यवाही संसद सहित समग्र विषयमा कुराकानी भएको हो। उहाँहरूको बैठकबारे सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले शीर्ष नेताको बैठक आइतबार र सोमबार नियमित रूपमै बसेको प्रश्न पार्नुभयो। उहाँले भन्नुभयो, प्रधानमन्त्री र एमाले अध्यक्षले आइतबार र सोमबार पनि छलफल गर्नुभयो। शीर्ष नेतामा असमझदारी भए भन्ने बाहिर आएको छ। ती सबै कुरा असत्य हुन् भन्ने कुरा प्रधानमन्त्रीले राख्नु भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा बसेको मन्त्री परिषद बैठकमा पनि प्रधानमन्त्री प्रचण्डले एमाले अध्यक्ष ओलीसँग भएको भेटवार्ताको सन्दर्भमा जानकारी गराउनुभयो। शीर्ष नेतामा असमझदारी छ भन्ने कुरा असत्य, गोरखापत्रको अग्रपृष्ठको समाचारको शीर्षक हो यो। मध्यराती भत्कियो गठबन्धन, अब ओलीको नेतृत्वमा राष्ट्रिय सरकार, अन्नपूर्णको मुख्य समाचार रहेको छ। युवा विद्यार्थी स्वदेशमै बस्ने वातावरण बनाऊ शीर्षकमा गोरखापत्रको अग्रपृष्ठमा खबर छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले युवा विद्यार्थी स्वदेशमै बस्ने वातावरण निर्माणका लागि विश्वविद्यालयहरूले अग्रसरता लिनुपर्ने बताउनु भएको छ। पूर्वाञ्चल विश्वविद्यालय सभाको 39औं सभा बैठकलाई हिजो सम्बोधन गर्नुहुँदै उहाँले युवा विद्यार्थीको विदेश पलायनको संख्या वर्षेनी बढ्दै गएकाले त्यसलाई रोक्नुपर्नेमा जोड़ दिनुभयो। प्रधानमन्त्री प्रचण्डले भन्नुभयो, युवा विद्यार्थी विदेश पलायन हुने कारण पत्ता लगाई स्वदेशमै बस्ने वातावरण निर्माणका लागि समेत विश्वविद्यालयहरूको अग्रसरता अपरिहार्य रहेको छ। 21औं शताब्दीका युवा विद्यार्थीको चाहना, आवश्यकता र प्राथमिकता बुझेर सोही अनुसारका पाठ्यक्रम तयार गरी शैक्षिक कार्यक्रम सञ्चालनको व्यवस्था मिलाउन निर्देशन दिन्छु। पाठ्यक्रममा आमूल परिवर्तन गरेर अध्ययन सँगसँगै उद्यम अथवा निर्वाहमुखी रोजगारीको व्यवस्थाका लागि समेत विश्वविद्यालयहरूले विशेष भूमिका निर्वाह गर्नुपर्ने आवश्यकता रहेको भन्दै उहाँले वैकल्पिक स्रोत साधनको खोजीमा ध्यान केन्द्रित गर्नुपर्नेमा जोड़ दिनुभयो। युवा विद्यार्थी स्वदेशमै बस्ने वातावरण बनाऊ, गोरखापत्रको अग्रपृष्ठको समाचार हो यो। हदबन्दी छुटको जग्गा बिक्री गर्न पाउने विधेयक पारित शीर्षकमा अन्नपूर्णले अग्रपृष्ठमा समाचार छापेको छ। हदबन्दी छुटको जग्गा बेच्न पाउने गरी सरकारले ल्याएको विधेयक हिजो प्रतिनिधि सभाबाट पारित भएको छ। लगानी सहजीकरण सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक प्रतिनिधि सभाबाट हिजो पारित भएको हो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले पेश गर्नुभएको हो। संशोधित भूमि सम्बन्धी ऐन 2021 को दफा 12 मा थप गरेर भनिएको छ, सरकारद्वारा जारी सूचित आदेश बमोजिम स्वीकृति लिई हदबन्दी भन्दा बढी जग्गा खरिद गर्न अनुमति प्राप्त सार्वजनिक संस्था, उद्योग प्रतिष्ठान, कम्पनी, आयोजना, शिक्षण संस्था वा अन्य कुनै संस्थाको रोजगारी तथा उत्पादन नघट्ने र निरन्तर सञ्चालन हुन सक्ने भएमा बैंक तथा वित्तीय संस्थाको ऋण फरफारक र दायित्व भुक्तानी गर्नका लागि खरिद गरेको हदभित्रको जग्गा मन्त्रालयले तोकेको शर्तको अधीनमा रही मन्त्रालयको स्वीकृतिमा एकपटकका लागि बिक्री वितरण गर्न बाधा पर्ने छैन। प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसका सांसद प्रदीप पौडेलले संयुक्त संशोधनकर्ताको तर्फबाट प्रदीप पौडेलले संशोधन प्रस्तुत गर्नुहुँदै छलफलमा भाग लिनु भएको थियो। हदबन्दी छुटको जग्गा बिक्री गर्न पाउने विधेयक पारित, अन्नपूर्णको अग्रपृष्ठको समाचारको शीर्षक हो यो। बीआरआईको ऋण स्वीकार्य छैन शीर्षकमा कारोबारले अग्रपृष्ठमा समाचार बनाएको छ। पछिल्ला दिनमा बीआरआईबाट उपलब्ध हुने ऋण र अनुदान लिने नलिनेमा बहस भइरहेका बेला प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसले ऋण स्वीकार्य नहुने निष्कर्ष निकालेको छ। कांग्रेस सभापति शेरबहादुर देउवा निवास बुढा नीलकण्ठमा हिजो अपराह्न बसेको पदाधिकारी तथा पूर्व पदाधिकारी बैठकबाट यो निष्कर्ष निकालिएको हो। बैठकले ऋणको आकार बढी भएकाले अब देशले धान्न नसक्ने भन्दै बीआरआईको ऋण स्वीकार गर्न नहुने निष्कर्ष निकालेको हो। हाम्रो ऋणको आकार धेरै भइसकेको छ, यो बोझ भइसक्यो, त्यसकारण ऋणको आकार बढाउँदै लैजान हुँदैन। बैठकपछि प्रवक्ता प्रकाश शरण महतले भन्नुभयो, यसको धेरै अनुदान सहयोग कार्यान्वयनमा आएको छैन, त्यसैले बीआरआईमा अनुदान भए मात्रै लिएर अघि बढ्नुपर्छ। सहुलियतपूर्ण ऋण समेत देशले उपयोग गर्न नसकेको अवस्था रहेको पनि पूर्व अर्थमन्त्री महतले बताउनुभयो। हामीले थप ऋण लिएर विकास निर्माण अघि बढाउन सकिन्न, महतले भन्नुभयो। अनुदान सहयोग लिएर मात्रै बीआरआई अघि बढाउनु पर्छ भनेर हाम्रो बैठकले निष्कर्ष निकालेको छ। बीआरआईको ऋण स्वीकार्य छैन, कारोबारको अग्रपृष्ठको समाचारको शीर्षक हो यो। सुन तस्करी दोस्रो अनुसन्धान, डमी कम्पनीबाट सुन तस्करी शीर्षकमा गोर्खापत्रले अग्रपृष्ठमा समाचार छापेको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बरामद भएको 60 केजी सुन तस्करीबारे दोस्रो चरणको अनुसन्धान पूरा गरेको छ। गत साउन 2 गते विमानस्थलबाट राजस्व अनुसन्धान विभागले ब्रेकसुभित्र लुकाएर ल्याएको अवस्थामा 60 केजी सुन बरामद गरेको थियो। सीआईबीले पहिलो चरणको अनुसन्धान गत भदौ 5 गते पूरा गरेको थियो। सोही प्रकरणमा गत वैशाख 21 गते भारतीय नागरिक सिद्धार्थ भन्ने सिद्धनाथ अशोक गायकवाडलाई पक्राउ गरी सीआईबीले दोस्रो चरणको अनुसन्धान शुरू गरेको थियो। पछिल्लो अनुसन्धानबारे जानकारी दिन हिजो आयोजित पत्रकार सम्मेलनमा सीआईबीका प्रमुख श्यामलाल गेवालीले दोस्रो चरणको अनुसन्धानमा भुजेल इलेक्ट्रोनिक्स सप्लायर्स प्राली लगायत 5वटा देखावटी डमी कम्पनी मार्फत स्कुटरको ब्रेक सु, मोबाइलको ब्याट्री, पानी तान्ने पम्प लगायतका विद्युतीय सामग्रीभित्र लुकाएर 1303 केजी 965 ग्राम सुन तस्करी भएको अनुसन्धानबाट खुलेको जानकारी दिनुभयो। यसैगरी ह्वाडा इलेक्ट्रोनिक सप्लायर्स कम्पनीबाट 632 केजी, छुङ्गा इलेक्ट्रोनिक सप्लायर्सबाट 716 केजी 83 ग्राम, दोलखा इलेक्ट्रोनिक सप्लायर्सबाट 170 केजी 8 ग्राम र रेडे ट्रेड प्रणालीबाट 7.5 केजी तस्करीको सुन नेपाल भित्राइएको खुलेको छ। यी पाँचवटा कम्पनी देखावटी कम्पनीबाट मात्र 30 अर्ब 82 करोड 22 लाख 91 हजार 272 रुपियाँ बराबरको सुन तस्करी रहेको खुलेको छ। सुन तस्करी दोस्रो अनुसन्धान, डमी कम्पनीबाट सुन तस्करी, गोर्खापत्रको अग्रपृष्ठको समाचार हो यो। ह्वात्तै बढ्यो शंकास्पद कारोबार, वर्षमै 40 अर्बको शंकास्पद रकम शीर्षकमा अन्नपूर्णले अग्रपृष्ठमा समाचार छापेको छ। पछिल्लो समय हरेक वित्तीय कारोबारमा कडाई भएसँगै शंकास्पद कारोबारको मात्रा पनि बढेको छ। वित्तीय संस्थाहरूबाट वर्षमै 40 अर्ब रुपैयाँ बराबरको रकम शंकास्पद भेटिएको छ। नेपाल राष्ट्र बैंकको वित्तीय जानकारी एकाइले सार्वजनिक गरेको शंकास्पद कारोबारको विवरण अनुसार विक्रम सम्वत 2079 पुस 17 गतेदेखि 2080 पुस 15 गतेसम्म वित्तीय कारोबार गर्ने संस्थामा उक्त रकम शंकास्पद रूपमा रहेको छ। यो शंकास्पद रकम बैंक तथा वित्तीय संस्था, धितोपत्र दलाल कम्पनीहरू, रेमिट्यान्स कम्पनी, जीवन बीमा कम्पनी, सहकारी मर्चेन्ट ब्याङ्कर लगायतका वित्तीय संस्थामा भएको कारोबारबाट भेटिएको हो। ह्वात्तै बढ्यो शंकास्पद कारोबार, वर्षमै 40 अर्बको शंकास्पद रकम, अन्नपूर्णले अग्रपृष्ठमा समाचार प्रकाशित गरेको छ। रेडियो नेपालबाट कार्यक्रम अखबार सुनिरहनु भएको छ। अब केही बेर विज्ञापन र सन्देश।
सुन त, भोलिको मिटिङको लागि सबैलाई फोन गर्यो?
छैन सर, मेरो मोबाइलमा ब्यालेन्स नै थिएन, अलि पछि गर्छु ल्यान्डलाइनबाट।
लौ हेर, मोबाइलमा ब्यालेन्स छैन भनेर हुन्छ? तिमीलाई थाहा छैन, यस कार्यालयले नेपाल टेलिकमको कर्पोरेट युजर ग्रुप अर्थात् सियुजी सेवा लिएको छ। तिम्रो नम्बरलाई पनि सियुजीमा सहभागी गराउन।
अनि सर, मेरो त प्रिपेड नम्बर हो नि।
अहिले नेपाल टेलिकमले प्रिपेड र पोस्टपेड दुवै फोनमा सियुजी सेवा लागू गरिसकेको छ। सियुजीमा आबद्ध भएपछि हाम्रो कर्मचारीहरूबीच निशुल्क र नेपाल टेलिकमको नेटवर्कमा सस्तो दरमा फोन तथा एसएमएस गर्न र डाटा चलाउन पाइन्छ नि। तिमीलाई थप जानकारी चाहिएमा नेपाल टेलिकमको वेबसाइट www.ntc.net.np मा हेर न।
नेपाल टेलिकम, राष्ट्रको संचार।
अब पत्र पत्रिकाले छापेका बाँकी प्रसंग। बाल यौन दुरुपयोग मुद्दा बमजनलाई 10 वर्ष कैद फैसला। नयाँ पत्रिकाको अग्रपृष्ठको समाचारको शीर्षक हो यो। जिल्ला अदालत सर्लाहीले तपस्वी भनिने रामबहादुर बमजनलाई बाल यौन दुरुपयोग मुद्दामा 10 वर्ष कैदको फैसला सुनाएको छ। न्यायाधीश जीवन कुमार भण्डारीको इजलासले हिजो उनलाई कैद सजायसँगै पीड़ितलाई 5 लाख क्षतिपूर्ति भराउने फैसला गरेको हो। बमजन गत वर्ष 26 पुसदेखि नै पूर्वपक्षका लागि जिल्ला कारागार महोत्तरीमा रहेका छन्। अदालतले 10 असारमा बमजनलाई दोषी ठहर गरेको थियो। हिजो कैद सजाय निर्धारण भएको अदालतका श्रेष्ठदार सदन अधिकारीले बताउनुभयो। आफू 14 वर्षकी छँदा बमजनले यौन शोषण, यौन दुरुपयोग गरेको भन्दै रौतहटकी एक पीड़ितले 23 माघ 2076मा दर्ता गराएको जाहेरीका आधारमा मुद्दा अगाडि बढेको थियो। सर्लाहीको लालबन्दी नगरपालिका 12 पत्थरकोट स्थित आश्रममा आनी बसेको समयमा बमजनले यौन शोषण गरेको बालिकाले दिएको बयानमा उल्लेख छ। बमजन बाराको निजगढ नगरपालिका 12 का बासिन्दा हुन्। 23 माघ 2076मा जिल्ला प्रहरी कार्यालय सर्लाहीमा किटानी जाहेरी दर्ता भएको थियो। मुद्दा दर्तापछि अदालतले बमजन विरुद्ध 21 असार 2077मा पक्राउ पुर्जी जारी गरेको थियो। उनी गत वर्ष 24 पुसमा काठमाडौँको बुढा नीलकण्ठ नगरपालिका 6 स्थित निवासबाट पक्राउ परेका थिए। बाल यौन दुरुपयोग मुद्दा बमजनलाई 10 वर्ष कैद फैसला। नयाँ पत्रिकाको अग्रपृष्ठको समाचार हो यो। चोरी शिकारका कारण मासिँदै डाँफे शीर्षकमा गोर्खापत्रले अग्रपृष्ठमा खबर प्रकाशित गरेको छ। नौरङ्गी डाँफे नेपालको राष्ट्रिय पंक्षी हो, तर पछिल्लो समय अत्याधिक शिकारका कारण डाँफे संकटमा परेको छ। डाँफेलाई नेपालको राष्ट्रिय पंक्षीका रूपमा विक्रम सम्वत 2019 को संविधानमा पहिलो पटक उल्लेख गरिएको हो। नेपालको संविधान 2019 को धारा 6(2) मा नेपालको राष्ट्रिय फूल लालीगुराँस, राष्ट्रिय रंग सिमरिक, राष्ट्रिय जनावर गाई र राष्ट्रिय पंक्षी डाँफे भनेर उल्लेख गरिएको थियो। राष्ट्रिय चिन्हहरू छनौट गर्ने सिलसिलामा भने संविधान निर्माण गर्नु अघि सुरु भएको थियो। तत्कालीन राजा महेन्द्रले पञ्चायती शासन सुरु गरेसँगै नयाँ संविधान बनाउँदा नेपालको राष्ट्रिय फूल, जनावर, रंग र राष्ट्रिय पंक्षी तोक्न बालकृष्ण समलाई संयोजक तोकिएको थियो। त्यसबेला फरक फरक मापदण्ड बनाएर छनौट गर्ने विधि अपनाइएको वरिष्ठ जैविक विविधताविद डाक्टर तीर्थबहादुर श्रेष्ठले बताउनुभयो। उहाँका अनुसार डाँफेको नौरङ्गी रंग असाध्यै सुन्दर मानिन्छ। राजाले लगाउने श्रीपेच जस्तो कल्की भएको अनि हिमालको शिर जस्तो पनि देखिने भएकै कारण डाँफे छनौट भएको हो। तराईमा पाइने अर्को सुन्दर चरा मयूरलाई राष्ट्रिय पंक्षी बनाउने कुरा पनि नचलेको होइन, तर त्यसअघि नै भारतले आफ्नो राष्ट्रिय पंक्षी घोषणा गरिसकेकाले मिलेन। चोरी शिकारका कारण मासिँदै डाँफे गोर्खापत्रको अग्रपृष्ठको समाचार हो यो। प्रयोगशाला बनेको विद्यालय शिक्षा शीर्षकमा नागरिकले अग्रपृष्ठमा खबर प्रकाशित गरेको छ। शिक्षा प्रणालीको मुख्य लक्ष्य हो विद्यार्थीको सिकाइ उपलब्धि वृद्धि गर्ने। त्यस्तै शिक्षाको मुख्य उद्देश्य हो असल, योग्य र सक्षम नागरिक तयार गर्ने। तर नेपालको विद्यालय शिक्षामा हरेक वर्ष बजेट थप्दै लगिए पनि नतिजामा भने सुधार आउन सकेको छैन। सामुदायिक विद्यालयमा 99% शिक्षक तालिम प्राप्त छन्। समय सापेक्ष रूपमा पाठ्यक्रमको सुधार पनि गरिएकै छ। शिक्षामा प्रविधिको प्रयोग पनि बढ्दो छ। शिक्षामा पालिकाको अपनत्व पनि बढेको छ। यति हुँदाहुँदै पनि विद्यार्थीको सिकाइमा दशकौंदेखि खासै परिवर्तन आउन सकेको छैन। सामुदायिकको नतिजा 30% देखि उकालो लाग्न सकेको छैन। सरकारले सञ्चालन गरेका सबै कार्यक्रमका सन्दर्भमा कागजी प्रगति देखिए पनि विद्यार्थीको सिकाइमा भने अपेक्षित नतिजा आउन सकेको छैन। यस्तो किन भइरहेको छ भनेर गम्भीर प्रश्न उठेको छ। प्रयोगशाला बनेको विद्यालय शिक्षा नागरिकको अग्रपृष्ठको खबर हो यो। मौद्रिक नीतिले मात्र बढाउँदैन कर्जा शीर्षकमा कारोबारले मुख्य खबर बनाएको छ। राष्ट्र बैंकले आगामी आर्थिक वर्षको मौद्रिक नीति बनाउने गृह कार्य गरेसँगै नीतिले कर्जाको माग बढाउन सक्ला कि नसक्ला भन्नेतर्फ सबैको ध्यान तानिएको छ। अघिल्लो आर्थिक वर्ष हुँदै चालु आर्थिक वर्षको अन्तिमसम्ममा पनि कर्जाको माग अपेक्षित रूपमा बढ्न नसक्दा आगामी मौद्रिक नीतिमाथि धेरैले आशा गरेका हुन्। निजी क्षेत्रदेखि सरकार समेतले मौद्रिक नीतिले बजार चलायमान मात्र गराउने नभई कर्जाको माग बढाउन पनि काम गर्नुपर्ने बताउँदै आएका छन्। बजेटमा नै मौद्रिक नीति मार्फत अर्थतन्त्रलाई गतिशील बनाउन कदम चालिने उल्लेख भएपछि पनि सबैको ध्यान आगामी मौद्रिक नीतितर्फ सोझिएको हो। मौद्रिक नीतिले मात्र बढाउँदैन कर्जा, कारोबारको मुख्य समाचारको शीर्षक हो यो। एकीकृत समाजवादी महाधिवेशनमा अध्यक्षको प्रतिवेदन, कम्युनिस्ट आन्दोलन रक्षा गर्न एमालेमा गरिएको विद्रोह जायज र अनिवार्य थियो शीर्षकमा नयाँ पत्रिकाले भित्री पृष्ठमा समाचार छापेको छ। एकीकृत समाजवादीको 10औं महाधिवेशनमा विभिन्न दस्तावेजहरू प्रस्तुत भएका छन्। निवर्तमान अध्यक्ष माधव कुमार नेपालले राजनीतिक प्रतिवेदन, अध्यक्ष मण्डलका अध्यक्ष तथा सम्मानित नेता झलनाथ खनालले समाजवादी कार्यक्रम, निवर्तमान महासचिव घनश्याम भूषालले संगठनात्मक र निवर्तमान उपाध्यक्ष डाक्टर बेदुराम भूषालले विधान प्रस्तुत गर्नुभएको छ। दस्तावेजमाथि आज समूहगत छलफल हुनेछ। अध्यक्ष नेपालले राजनैतिक प्रतिवेदनमा एमालेबाट गरिएको विद्रोहको औचित्य पुष्टि भएको दावी गर्नुभएको छ। कम्युनिस्ट आन्दोलनको रक्षा गर्ने उद्देश्यका साथ एमालेसँग विद्रोह गर्नु परेको उहाँले स्पष्ट पार्नु भएको छ। एकीकृत समाजवादी महाधिवेशनमा अध्यक्षको प्रतिवेदन, कम्युनिस्ट आन्दोलन रक्षा गर्न एमालेमा गरिएको विद्रोह जायज र अनिवार्य थियो शीर्षकमा नयाँ पत्रिकाले भित्री पृष्ठमा समाचार प्रकाशित गरेको छ। कार्यक्रम अखबारमा अब सम्पादकीय शान्ति प्रक्रियाका महानायक शीर्षकमा गोर्खापत्रले सम्पादकीय प्रकाशित गरेको छ। मुलुकको राजनीतिमा राणा शासन विरुद्धको सशस्त्र क्रान्तिदेखि संघीय लोकतान्त्रिक गणतन्त्र स्थापनासम्मका अनेक आन्दोलनमा नेतृत्वदायी भूमिका निर्वाह गर्ने एकमात्र नेताका रूपमा गिरिजा प्रसाद कोइरालाको नाम इतिहासमा अंकित छ। कोइरालाको जन्म विक्रम सम्वत 1981 असार 18 गते भारतको बिहार राज्यको टेडी सहरसाको निर्वासित परिवारमा भएको थियो। विराटनगर जुट मिलमा मजदूरका रूपमा रहेर 2003 सालमा मजदूर आन्दोलनको अगुवाई गर्नुभएका कोइरालाकै नेतृत्वमा 2062-63 को जनआन्दोलन सफल भएको हो। आन्दोलनको सफलतासँगै कोइरालाले राष्ट्र प्रमुख र सरकार प्रमुख दुवैको जिम्मेवारी एकसाथ सम्हाल्ने गौरवपूर्ण अवसर पाउनुभयो। 10 वर्षदेखि सशस्त्र विद्रोह गरिरहेको नेकपा माओवादीलाई शान्ति प्रक्रियामा ल्याएर राजतन्त्र अन्त्य गरी लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था स्थापनार्थ सबै राजनीतिक पार्टीलाई एकजुट बनाएर आफ्नै नेतृत्वमा आन्दोलनलाई सार्थक निष्कर्षमा पुर्याउन खेल्नु भएको भूमिकाकै कारण कोइरालालाई दूरदर्शी राजनेताका रूपमा स्मरण गरिन्छ। 4 पटकसम्म मुलुकको प्रधानमन्त्री हुनुभएका कोइरालाको विक्रम सम्वत 2066 चैत्र 7 गते असामयिक स्वर्गारोहण भएका कारण संविधान निर्माण प्रक्रिया विलम्ब हुन गयो। नेपाली कांग्रेसभित्र मात्र नभएर अन्य राजनैतिक दलका नेताको समेत कोइरालाको निधन भएको 15 वर्ष भइसक्दा पनि मुलुकको राजनीतिमा अभाव अनुभव भइरहेको अभिव्यक्ति आइरहेका छन्। शान्ति प्रक्रियाका महानायक शीर्षकमा गोर्खापत्रको सम्पादकीय रहेको छ। यो सँगै कार्यक्रम अखबारको निर्धारित समय सकियो। प्रविधिमा राजु थापालाई धन्यवाद। यसपछि कार्यक्रम अन्तरसंवाद सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।
ए छोरा, के छ हाल खबर? पढाइ कस्तो चल्दैछ?
सबै राम्रै चल्दैछ। अनि त्यहाँ के छ बुवा?
यहाँ पनि सबै राम्रो छ। ल, तेरो आमासँग कुरा गर।
पर्दैन पर्दैन, किन धेरै पैसा खर्च गर्नुहुन्छ?
किन टेन्सन लिन्छस् बाबु? हामी जस्ताको लागि एनटिसी को कल इन्डिया प्याक छँदैछ नि। इन्डिया कल गर्न त कस्तो सस्तो पो छ त त्यसमा।
ल त्यसो भए ढुक्कले कुरा गरौँ न त।
सेवा सुचारू गर्नका लागि *1415# डायल गर्नुहोस्।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
नमस्कार, अन्तरसंवादबाट म प्रवीण पोखरेल। विभिन्न विषय र सन्दर्भमा हामी यो समयमा सम्बन्धित व्यक्तिहरूसँग प्रत्यक्ष कुराकानी गर्ने गर्छौं। संसदका दुई ठूला दल कांग्रेस र एमाले बीच सत्ता सहकार्यको सहमति भएसँगै नेपाली राजनीति तरंगित भएको छ। संसदको बाँकी कार्यकाल दुई दलले आधा आधा सरकारको नेतृत्व गर्ने एमाले र कांग्रेस बीच सहमति भएका कुराहरू बाहिर सञ्चार माध्यममा आएका छन्। सुरुमा एमाले अध्यक्ष केपी ओलीको नेतृत्वमा सरकार गठन गर्ने र दोस्रो कार्यकाल कांग्रेस सभापति शेरबहादुर देउबा प्रधानमन्त्री बन्नुहुने सहमतिमा उल्लेख गरिएको छ। शनिबार यता भएका शीर्ष र दोस्रो तहका नेताहरूका श्रृङ्खलाबद्ध बैठकपछि सोमबार मध्यरातमा दुई दल नयाँ गठबन्धन बनाउने सहमतिमा पुगेका हुन्। मन्त्रालय बाँडफाँडदेखि प्रदेश सरकारहरूको भागबण्डासम्मका विषयमा सहमति जुटिसकेको ती दलका नेताहरूले दावी गरेका छन्। तर यस विषयमा दुवै दलका नेताहरू औपचारिक रूपमा केही बोलेका छैनन्। उनीहरूले यो गठबन्धनमा भएका सहमतिहरू बारे उनीहरूले आफ्नो धारणा व्यक्त गरिसकेका छैनन्। अब यो पछिल्लो विकसित राजनीतिक सन्दर्भ कसरी अगाडि बढ्यो, यसमा मुख्य भूमिका नेपाली कंग्रेसले खेलेको देखिएको छ। जब असार 15 शनिबार देउबा, नेपाली कंग्रेसका सभापति देउबा एमाले अध्यक्ष केपी शर्मा ओलीको निवास बालकोटमा गएर 2 घण्टा दुई नेताहरूबीच वार्ता भयो र त्यसले नेपालको राजनीति यति बेला तरङ्गित भयो त्यति बेलादेखि र अहिलेको विकसित रूप यहाँसम्म आइपुगेको छ। यी लगायतका विषयमा आज हामी कुरा गर्छौँ। संविधान संशोधनका कुराहरू पनि आएका छन्। पछिल्लो एमाले कांग्रेसको गठबन्धनको औचित्य के हो, किन यी दुई दल गठबन्धन गर्न पुगे, किन आवश्यकता पर्यो, सँगै राष्ट्रिय सरकारको विषय पनि आएको छ। संविधान कार्यान्वयनमा देखिएका उल्झनहरू हटाउने कुराहरू पनि यो गठबन्धन हुनुको कारणमा अगाडि आएको छ। यी लगायतका सन्दर्भमा आज हामी नेपाली कंग्रेसका सहमहामन्त्री बद्री पाण्डेसँग कुराकानी गर्छौँ। उहाँ हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। बद्री पाण्डेज्यू, स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर, धन्यवाद सर।
अब एकाएक गठबन्धन बनेको छ, नेपालको राजनीति तरङ्गित भएको छ। अब त्यो असारको 15 कस्तो भनौँ न, त्यो जब दुई नेताहरू एमाले र कांग्रेसका शीर्ष नेताहरू बीच भेट भयो त्यसपछि नेपाली राजनीतिले फरक रूप लिएको छ। यसलाई कांग्रेसले कसरी हेरेको छ, कसरी बुझ्ने?
अब हामी पनि तपाईँहरू जस्तै समाचार सुनिरहेकै अवस्थामा छौँ, त्यो सीमाभन्दा धेरै बढी जानकार त छैनौँ यसमा। किनभने हिजो साँझ हाम्रो पदाधिकारी, पूर्व पदाधिकारीको बैठक थियो सभापति निवासमा, त्यहाँ पनि उहाँले डिटेलमा हामीलाई त्यस्तो केही जानकारी गराउनु भएको होइन। अस्ति भएको भेट सकारात्मक छ, यही सकारात्मक छलफललाई अगाडि बढाउने कुरा नै छ। थप कुरा हुँदा म यस्तै बैठकमा फेरि तपाईँहरूसँग डिटेलमा कुरा गर्छु, छलफल गर्छु, परामर्श लिन्छु भन्ने ढङ्गले उहाँ प्रस्तुत हुनुभएको थियो। तर अब के अनुमान लगाउन सकिन्छ भने अब जो नेताहरू संलग्न हुनुहुन्छ उहाँहरूले पनि हामीलाई त्यस्तै व्यक्तिगत रूपमा पनि केही भन्नुभएको छैन। अनुमान के लगाउन सकिन्छ भने 15 गतेको त्यो भेटघाट पनि अब यस्तै अपरझट गरिएको केवल शिष्टाचार भेट थिएन। त्यो भेटभन्दा पूर्व पनि त्यो भेटका लागि पनि केही वातावरण बनाइएको थियो। दुई शीर्ष नेताहरूको भेटभन्दा पहिले त्यो भेट कुन प्रयोजनमा लिएर जाने भन्नेमा वातावरण बनाइएको थियो। त्यो भेटपछि अझ सबै कुरालाई धेरै हल्ला नगरिकन, प्रचार नगरिकन अझ घनीभूत ढङ्गले 15 गते साँझभन्दा पछि 16-17 गते हिजो अस्ति चाहिँ भेटलाई अझ घनीभूत बनाइएको भन्ने अनुमान लाउन सक्छौँ। अब हामीलाई औपचारिक बैठकमा बोलाइयो भने यो सबै डिटेल यसको श्रृङ्खला अब बताउनु होला। तर हिजोसम्म चाहिँ खालि कुरा अगाडि बढेको मात्रै उहाँले भन्नुभएको थियो, त्यति मात्रै जानकारी छ हामीले। अब बाहिर आएका कुराहरू चाहिँ अब रातिभरिमा जति डेभलपमेन्ट भयो त्यो तपाईँहरूले पनि सुन्नुभएकै छ, हामीले पनि सुनेकै छौँ।
भनेपछि कङ्ग्रेस चाहिँ सुरुदेखि नै जुन वर्तमान सत्ता समीकरण थियो माओवादी एमालेको गठबन्धन, त्यो चाहिँ फुटाउन चाहन्थ्यो कङ्ग्रेस र अहिले चाहिँ अब त्यो सन्दर्भमा चाहिँ एमाले र कङ्ग्रेस बीच सहमति बन्यो भनेर बुझ्दा हुन्छ।
अब यसको एकदमै राजनीतिक रूपमा नेचुरल कोर्सको कुरा गर्ने हो भने मैले प्रारम्भदेखि यो भन्ने गरेको, गठबन्धनमा माओवादीका भोट हामीले, हाम्रा भोट माओवादीले गठबन्धनबाट हामी जितिसकेपछि त्यो 79को मङ्सिर 4 पछि त्यही कोर्समा जानु पर्थ्यो राजनीति। एमाले प्रमुख प्रतिपक्षी दलकै भूमिकामा रहनु पर्थ्यो र अनि 84को चुनावसम्म एउटा स्थिर सरकार बन्थ्यो। अब धेरै टाढा जानु पर्दैन, नजिकै भारतमा मोदीले पनि बहुमत ल्याउनु भएको छैन, तर उहाँको नेतृत्वलाई कसैले चुनौती दिएको छैन। त्यो एउटा राजनीतिक नेचुरल कोर्स हो र त्यसले राजनीतिक स्थिरता दिन्छ। तर प्रचण्डले के गर्नुभयो भने हाम्रो तर्फबाट प्रधानमन्त्री बन्ने सम्भावना नदेखेपछि एमालेको समर्थनमा प्रधानमन्त्री बन्नुभयो, फेरि एमालेलाई छोड्नुभयो, फेरि काङ्ग्रेसलाई छोड्नुभयो। यसले गर्दा के देखियो भने एउटा राजनीति नेचुरल कोर्समा गएन, जसले गर्दा राजनीतिक स्थिरता दिनुपर्ने जुन हाम्रो दायित्व हामीले त्यो निर्वाह गर्न सकेनौँ। अर्को प्रचण्डको व्यक्तिगत रूपमै पनि चलखेल अलिक बढी भयो। उहाँ अझ यसरी हल्किनु भयो कि पछिल्लो दिनमा चाहिँ आफूसँगको 32 सिट 32 अङ्कलाई चाहिँ त्यो मेजिक नम्बर हो भनेर चाहिँ त्यतिसम्म चाहिँ भन्ने तहसम्म पुग्नुभयो। त्यसैले अब पटक पटक धोका पाएको, एकपटक धोका पाएको काङ्ग्रेस, एकपटक धोका पाएको एमाले, हामीले त्यो संसदमै पनि त्यो अभिव्यक्ति दिएका थियौँ। धोका पाएकाहरू एक ठाउँमा उभिएपछि के अवस्था हुन्छ भनेका थियौँ। त्यो एउटा सङ्केत मात्रै थियो। वास्तवमा यो परिणाम यो ठाउँमा आइपुग्नका लागि त्यस्तै भएको हो। धोका पाएकाहरूले होइन अब एउटा राजनीतिक स्थिरताको बाटोमा जाउँ भन्ने बाटो लिएको हो भन्ने लाग्छ मलाई।
अब एमाले र माओवादी सत्ता गठबन्धनमा अब आलो पालो गर्ने सहमति भएको थियो। एउटा कार्यकाल प्रचण्डले चलाउने र अर्को कार्यकाल एमाले अध्यक्ष केपी शर्मा ओलीले सरकारको नेतृत्व गर्ने सहमति भएको थियो। तथापि माओवादी अध्यक्ष प्रचण्डले चाहिँ यो 5 वर्ष पुरै मैले नेतृत्व गर्छु भनेर पछिल्ला दिनमा त्यो अभिव्यक्ति दिइरहनु भएको थियो। त्यो अभिव्यक्ति एमाले अध्यक्ष केपी शर्मा ओलीलाई मन पनि परेको थिएन र त्यो भाव चाहिँ उहाँले विभिन्न कार्यक्रममा व्यक्त पनि गर्नुभएको थियो। सँगै अब यहाँले उल्लेख गर्नुभयो माओवादी 32 सिटमा उभिएको पार्टी हो, संसदीय अङ्कगणित हेर्दा तेस्रो दलका रूपमा माओवादी।